प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच बारम्बार जुहारी चल्दै आएको छ। बालेन विरुद्ध ओली मात्र नभई एमाले सिंगो पार्टी नै लाग्ने गरेको छ। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरा हो, तर ओलीले त्यही कुरा बारम्बार दोहोऱ्याइरहेका छन्। ओलीले मेयर बालेनको निर्णय कार्यान्वयन नगर्न समेत निर्देशन दिएका छन्। सिंहदरबारमा मंगलबार संघीय सरकारका मन्त्री र सचिवहरूसँग ब्रिफिङ लिने क्रममा ओलीले धरहरामा भइरहेको पार्किङ हटाउन निर्देशन दिएका हुन्। काठमाडौँ महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाएको छ। तर ओलीले धरहराको पार्किङ कुनै पालिका विशेषको हुन नसक्ने बताएका छन्। उनले धरहरा कुनै पालिकाको होइन भनेर सिधा बालेनप्रति निशाना साधेका हुन्। काठमाडौँ महानगरपालिकाले गत माघ 14 गतेदेखि धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाउँदै आएको छ। महानगरले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेर धरहरामा पार्किङको व्यवस्था मिलाएको हो। साथै महानगरले काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। ओलीले भने धरहरालाई आफ्नो प्रतिष्ठासँग जोड्ने गरेका छन्। पहिलो पटक प्रधानमन्त्री बनेका बेला उनले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरेका थिए। धरहरा नयाँ स्वरूपमा बनेपछि मेयर बालेनले सेतो टावर भन्ने गरेका छन्, जसका कारण एमाले वृत्त बालेनप्रति धरहराको विषयमा सकारात्मक छैनन्। आफ्नो प्रतिष्ठाको विषय जोडिएको नयाँ धरहरालाई सेतो टावर भन्ने बालेन नेतृत्वको महानगरलाई त्यसको जिम्मेवारी दिनमा ओली सशङ्कित देखिएका छन्। धरहरा पार्किङ खुलाउँदा नै बालेन र सरकार आम्ने सामने भएको थियो। त्यसबेला बालेनले सामाजिक सञ्जालमा सेतो टावर नै लेखेर पार्किङ गर्न नदिएकोमा विरोध जनाएका थिए। त्यसै बेला पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिले बालेनको अभिव्यक्तिमा असहमति जनाएका थिए।
किन म यो संस्थाको सौतेलो छोरा हो? मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ?
ओली र बालेनबीच अन्य विषयमा पनि टसल हुँदै आएको छ। काठमाडौँ महानगरले फुटपाथ बनाउन खनेको ठाउँलाई टाल्दै गरेका सडक डिभिजन काठमाडौँका कर्मचारी र सो गर्नबाट रोक्न तल्लीन नगर प्रमुख बीच न्यू रोडमा घम्सा घम्सी नै चल्यो। महानगरपालिकाले गत जेठ 14 गतेदेखि वडा नम्बर 24 र 22मा फुटपाथ विस्तारको कार्य सुरु गरेको थियो, तर त्यस विरुद्ध उच्च अदालत पाटनमा मुद्दा पर्यो। अदालतको आदेश आएसँगै महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गरेको विषयमा स्थानीय तह व्यवसायीले 4 दिनसम्म विरोध गरेका थिए, जसको नेतृत्व एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनिकाजी महर्जनले गरेका थिए। गत असार 17 गते सत्ता समीकरणमा उलटफेर भएपछि बालेनले काले काले मिलेर खाऊ भन्दै नेपाली कंग्रेस र एमालेप्रति व्यङ्ग्य गरेका थिए। त्यस्तै उनले यो समय गिरिबन्धु चियाको हो भन्दै एमाले अध्यक्ष ओलीप्रति कटाक्ष पनि गरेका थिए। बालेनले गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि बालेनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन, 10,000 करोडको काण्ड लुकाउन जनता नझुक्क्याउन भनेका थिए। बालेनको उक्त आरोपबारे पत्रकारसँग संक्षिप्त प्रतिक्रिया जनाउँदै ओलीले आरोपबारे बालेनलाई नै सोध्नु भनेका थिए।
टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
अहिले एमालेको सिंगो संगठन नै बालेन विरुद्ध लागेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको उनीहरूको ठहर छ। ओली र बालेनको यो जुहारी कहाँ पुगेर कसरी टुङ्गिन्छ यसै भन्न सकिँदैन।